अनि हामीले त केही समय अगाडि तपाईँलाई सेड्रिनासँगको फोटोग्राफ्सहरू पनि एकदमै भाइरल भइरहेको थियो है। के छ अब तपाईँको चलचित्र यात्रा चाहिँ सेड्रिनाबाटै फेरि सुरु हुँदैछ कि क्या हो?
हजुर। सेड्रिनामा मैले त्यस्तो चेन्जेस देखिनँ, जस्तो थियो त्यस्तै छ।
ऊ चाहिँ जस्ताको त्यस्तै क्या, पहिला जस्तो थियो उसको बोल्ने तरिका होइन, त्यो क्युटनेस सबै त्यही छ।
है है।
अब झगडा पर्थ्यो नि, अनि उसलाई देख्ने बित्तिकै त्यही याद आयो, ओहो पहिला यस्तो थियो भन्ने भएको थियो। अब ब्याक इन the movies
पेटमा थियो, तिमी थियो पेटमै थियो,
त्यो परिचयको एकदम फेमस जुन स्लोगन छ नि त्यो याद छ तपाईँलाई?
त्यही भएर उसले त्यही पेटमै सिकेको के एक्टिङ।
परिचय भन्नु। ए ओके,
मेसेजहरू आउँछ सासु मम होइन, तपाईँको छोरा मलाई मनपर्छ, यो यस्तै यस्तै मेसेजहरू।
ओ वाउ। अनुभव यति ठुलो भयो भन्ने हुन्छ होइन, तर आमाहरूको लागि चाहिँ जहिले सानै हुन्छ होला होइन।
मेरो लागि त सानै छ बच्चै, त्यही पहिलाकै अनुभव छ।
तपाईँ 20 वर्ष हुन लागिसक्नुभयो
हुन लागिसकेँ।
है।
अनुभव कत्रो ठुलो भएछ, हामी बुढो भएछौँ भन्ने क्या, हामी जत्राको त्यत्रो अनुभव कत्रो भइसक्यो भन्ने।
अफर्सहरू त आइ नै रहेको हुन्छ, बट मैले चाहिँ अहिले नगरेको नै हो।
त्यो मिस्चिभियस अनुभवबाट
अब ठुलो हुँदै गएपछि सबैजना त्यही त हो नि।
यो उसको जुन पहिलाको इन्टरभ्यूहरू हेर्छ नि त, म यस्तो बोल्थेँ के, म कस्तो स्टुपिड बोलेको है मम्मा भन्छ क्या अहिले।
बेस्ट अफ लक, अब आफ्नो बेस्ट दिनु त्यहाँ,
छोरा ठुलो भएछ।
आफ्नो बेस्ट दिनु त्यहाँ, त्यही नै हो।
Sabasta Entertainment.
अब यहाँ बाबुलाई कलाकार भन्नु कि आमालाई भन्नु भन्ने दोमन हुन्छ जहिले पनि सबैजनालाई होइन। सबभन्दा सुरुमा त हामी आफैलाई चाहिँ के हुन्छ नि, अनुभव यति ठुलो भयो भन्ने हुन्छ होइन, तर आमाहरूको लागि चाहिँ जहिले सानै हुन्छ होला होइन। उसको हुर्काइलाई चाहिँ अडियन्सले भन्दा पनि आमाको हिसाबले कसरी लिइरहनु भएको छ त्यो सुनौँ न
म पनि छक्कै परिरहेको छु क्या अनुभव एकैचोटि ठुलो भएको देखेर। मेरो लागि त सानै छ बच्चै, त्यही पहिलाकै अनुभव छ। अरूले हेर्दाखेरि चाहिँ एकदम ठुलो भइसक्यो भन्छन्, मेरो लागि आमाको लागि त्यही हो।
है। अब क्युटनेसबाट ह्यान्डसमनेसमा गइरहेछ नि त होइन, माचो भइरहेछ है। कस्तो लागिरहेछ? किनभने त्यो क्युट बच्चा आफ्नो आमाले चाहिँ हुन्छ नि एकदम सानो बालापनदेखि देखिरहेको हुन्छ नि त, यो मच्योरनेसमा आइरहँदाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ आमाको मनमा?
खुसी लाग्छ। अब यो अहिले अब लास्ट टिन हो उसको, 19। अब त्यसपछि अब मेच्योर 20 पछि चाहिँ अलिक मेच्योर हुन्छ होइन, खुसी नै लागेको छ।
ओके, 20 है। तपाईँ 20 वर्ष हुन लागिसक्नुभयो
हुन लागिसकेँ।
है। किन सबैजनालाई त्यो हेर्दाखेरि सबभन्दा सुरुमा त कत्रो ठुलो भएको नै आउँछ होला है
फर्स्ट त्यही नै हो,
फर्स्ट नै त्यही हो,
है, किनभने सानोमा देखेको हो नि त तपाईँलाई होइन।
फर्स्ट कमेन्ट नै त्यही नै आउँछ।
भत्तै के खाएर हाइट बढेको?
लर्ड नोज के खुवाउनु भयो मम्मीले।
के खुवाउनु भयो यत्रो हाइट बढाउनुको लागि?
केही खुवाएको छैन त्यस्तो। यस्तो के अब उसको फ्यानहरूले चाहिँ अब जतिले पनि पहिला सानोमा हेरेको छन् उनीहरूले चाहिँ कमेन्ट गर्छन् क्या, अनुभव कत्रो ठुलो भएछ, हामी बुढो भएछौँ भन्ने क्या, हामी जत्राको त्यत्रो अनुभव कत्रो भइसक्यो भन्ने कमेन्ट्सहरू आउँछ।
है हजुर। अब के छ त चलचित्र मोहले अझै पनि तानिरहेछ कि छैन? किनभने अब धेरै समय हुन आँटिसक्यो होइन, हामीले तपाईँलाई पर्दामा नदेखेको, ठुलो भएर तपाईँलाई चाहिँ त्यही बाल कलाकारकै रूपमा खोजिरहनु भएको कि मेकर्सहरूले पनि हल्लाहरू त आइरहन्छ होइन चलचित्रमा आउने सम्भावना भन्दै के छ?
हजुर। अब अफर्सहरू त आइ नै रहेको हुन्छ, बट मैले चाहिँ अहिले नगरेको नै हो, किनकि एजुकेसन पनि हो र आफूमा पनि फोकस गर्नुपर्छ फर्स्ट अफ त।
एजुकेसन
अनि अब छिट्टै हुन्छ भनौँ।
कस्तो हुन्छ नि, पहिला पहिला बोल्दाखेरि त कस्तो छुकछुके अलिकति मिस्चिभियस बोली होइन, अलिकति कस्तो शान्त है। कसरी आयो यो चेन्जेस? कुन टाइममा आयो यो चेन्ज थाहा छ तपाईँलाई? त्यो मिस्चिभियस अनुभवबाट
अब ठुलो हुँदै गएपछि सबैजना त्यही त हो नि।
याद छ सानो बेलाको बदमासीहरू?
मलाई त्यस्तो अहिले केही याद हुँदैन।
अहिले उसको जुन पहिलाको इन्टरभ्यूहरू हेर्छ नि त, म यस्तो बोल्थेँ के, म कस्तो स्टुपिड बोलेको है मम्मा भन्छ क्या अहिले।
र त्यो बेलाको लागि त्यो इनोसेन्स नै तपाईँलाई दर्शकहरूले मन पराउनुको कारण पनि त्यही नै थियो नि त होइन।
हजुर हजुर
अनि हामीले त केही समय अगाडि तपाईँलाई सेड्रिनासँगको फोटोग्राफ्सहरू पनि एकदमै भाइरल भइरहेको थियो है। के छ अब तपाईँको चलचित्र यात्रा चाहिँ सेड्रिनाबाटै फेरि सुरु हुँदैछ कि क्या हो, नायक र नायिकाको रूपमा?
हजुर। अब त्यो चाहिँ सस्पेन्स।
मेबी
मेच्योर बच्चा भइदिए भए हो अब हामी हिरो हिरोइन होला भन्थ्यो होला होइन त।
हजुर,
कस्तो रह्यो? किनभने सेड्रिनासँग कति समय पछाडि भेट भयो होला तपाईँको पनि होइन, कस्तो लाग्यो सेड्रिनामा पनि चेन्जेस देख्नुभयो कि भएन
धेरै नै धेरै पछि सेड्रिनामा मैले त्यस्तो चेन्जेस देखिनँ, जस्तो थियो त्यस्तै छ।
ऊ चाहिँ जस्ताको त्यस्तै क्या, पहिला जस्तो थियो उसको बोल्ने तरिका होइन, त्यो क्युटनेस सबै त्यही छ।
है? है, किनभने कतिजनाले दुईजनाको फोटोहरू कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो कि सानो बेलाको दुईजनाको याद आयो भनेर पनि होइन। तपाईँलाई याद आयो कि आएन? कतिको झगडा गर्नुहुन्थ्यो तपाईँ र सेड्रिना
पहिला त अब सानो झगडा पर्थ्यो नि, अनि उसलाई देख्ने बित्तिकै त्यही याद आयो, ओहो पहिला यस्तो थियो भन्ने भएको थियो। अनि अब टाइम फ्लाइज के भन्नु।
है, मतलब त्यो
अहिले चाहिँ अस्ति भेट्दाखेरि चाहिँ ऊ पनि लजाएको बोल्न, अनि ऊ पनि लजाएको के।
ए अँ ए ओके हो।
लाइक सोचेको पनि थिएन नि त, हामी यतिकै लाइक यतिकै खाना गइरहेको थियो अनि उसलाई त्यही नै भेट्यो अनि लाइक अनएक्सपेक्टेड थियो, त्यही भएर।
दिलमै बजी घन्टी त होइन नि।
होइन होइन,
अब फेरि झगडा गर्नुपर्छ है तिमी र अनुभव भनेको हाँस्दै थियो अनि।
अब झगडा भन्दा पनि अब चलचित्र क्षेत्रमा सँगै काम पनि गर्नुपर्छ होइन, कस्तो खालको, किनभने अब यति धेरै चलचित्रहरू तपाईँले पनि हेरिरहनु भएको छ होइन, र चलचित्र क्षेत्रलाई अझै पनि माया पनि गरिरहनु भएको छ, हरेक कार्यक्रमहरूमा बोलाइ पनि राख्नु भएको हुन्छ होइन, के छ कस्तो खालको चलचित्रबाट चाहिँ आफूले आफूलाई चाहिँ लिएर आउने हुन्छ नि इच्छा राख्नु भएको छ तपाईँले?
हजुर हजुर। अब खै के भन्नु, त्यो त अब राइटर्सको हातमा हो। म त like I'm open to anything unless अब त्यस्तो केही छैन।
कस्तो कस्तो स्क्रिप्ट आउँछ त्यही त्यसमै अब वर्क।
होइन भन्नाले पनि अब रोमान्टिक होइन, अलिकति एक्सन ओरिएन्टेड हुन्छ नि त होइन, त्यस्तो खालको चलचित्र बेस एउटा बेस त हुन्छ नि जनरा।
अहिले एक्सनहरू भन्दा पनि I'm leaning towards अहिले जुन अब रिलेटेबल हुन्छ नि अडियन्सहरूलाई, त्यसमा चाहिँ अहिले म लिन गरिरहेको छु। त्यसै मुभिजहरू पनि हेरिरहेको हुन्छु म। सो अब म त्यसमै नै खुसी छु, रिलेटेबल टाइप्स भनौँ न।
तर कस्तो ह्यान्डसम भएर कस्तो मिठो बोलिरहनु भयो कि
अनि होइन एक्सन गर्ने चाहिँ अलिक बेला भएको छैन उसको, अलि त्यो एक्सन गर्नलाई त अलिक मेच्योर हुनु पऱ्यो नि त होइन, भर्खर अब टिनमै छ होइन, त्यही भएर
मेच्योर हुनु पऱ्यो। टिनमै हुनुहुन्छ। कस्तो खालको छोराले चाहिँ कस्तो खालको चलचित्र गरोस् भन्ने चाहना हुन्छ आमालाई
मैले सबै अडियन्सको मन जित्ने खालको त्यस्तो खालको।
है? मतलब सानो बेलामा छोराको अभिनय कस्तो लाग्थ्यो होइन है?
राम्रो लाग्थ्यो।
किनभने
मैले अब कुनै ठाउँमा नराम्रो गरेको ठाउँमा कमेन्ट पनि गर्थेँ उसलाई होइन, यसो गऱ्यो भने उसले पनि फिल गर्छ मैले यसमा अझ बेटर गर्नु सक्थेँ भन्ने फिल गर्छ। त्यही हो।
तर प्रायः जसो कार्यक्रममा चाहिँ हामी दुवैजनालाई हुन्छ नि सँगै नै देखिरहेको हुन्छ नि त, किनभने प्रायः जसो त नत्र बच्चालाई आफ्नो हिसाबले आफ्नो दुनियाँमा रमाओस् भन्ने चाहना पनि धेरैजनाको हुन्छ र कतिजनालाई त्यति धेरै केयर पनि गर्नु भएन नि त। तर तपाईँले अहिलेसम्म पनि औँला दिइरहनु भएको छ, किनभने अब त एक हिसाबले स्वतन्त्र हुने उमेर पनि आइसकेको छ नि त होइन, अलिकति ए ओके हो, माया लाग्छ मम्मीको एकदमै।
ममाज बोय हो नि त, त्यही भएर
हजुर, माया लाग्छ। अब आशा मुभीमा आउँदै हुनुहुन्छ ममा, रिलिजिङ
ओहो
आफ्टर लङ टाइम होइन।
जनवरी 15मा, माघ 1 गते। सो सबैजना गएर हेरिदिनु होला, ममालाई सपोर्ट दिनु होला। Back in the movies after long time. So त्यही नै।
मलाई त विशेष त हुन्छ नि छोराले अभिनय गर्नको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ पहिला आमाको अभिनय हेर्छु नि बल्ल म अभिनय यात्रा सुरु गर्छु भने जस्तो लाग्यो हो।
हजुर हजुर,
कस्तो लागिरहेछ धेरै पछाडि चलचित्र यात्रा फेरि आफ्नो सुचारू गर्दै हुनुहुन्छ?
खुसी लागेको छ, धेरै ग्याप भयो नि त मेरो। अनि राजीवजी शर्मिलाजीले अफर गर्नुभयो, ल भनेर गर्दैछु अब यो फिल्ममा।
आफ्नो चलचित्र यात्राको लागि बढी आशा छ कि छोराको लागि?
अभियसली छोराकै लागि हो मेरो त।
म चाहिँ उहाँको लागि। पहिला अब परिचय सिरियलहरू गर्दाखेरि त म त थिइनँ नि त, जन्मेको थिइनँ।
थिएन।
जन्मेको थिएन, पेटमा थियो, तिमी थियौ पेटमै
अब ब्याक इन the movies
त्यो परिचयको एकदम फेमस जुन स्लोगन छ नि त्यो याद छ तपाईँलाई?
थियो, उसलाई केही याद छैन
मलाई
नाता र परि होइन के के हो, नाता र परिचय।
नाता र परिचय। म त्यति बेला होइन त्यो सुटिङ गर्दा, परिचय सुटिङ गर्दा म प्रेग्नेन्ट थिएँ क्या त्यति बेला
अब हेर्न पाउँछु म, पहिला हेरेको थिइनँ।
ए ओके,
7 महिनासम्म, त्यही भएर पनि उसले त्यही पेटमै सिकेको क्या एक्टिङ।
परिचय भन्नु। ए ओके। तर कतिको इन्सपायर हुनुहुन्छ आमाबारे तपाईँ?
मैले सबै ममाबाटै सिकेको हो। पहिला अब बच्चा हुँदाखेरि स्क्रिप्ट आयो कि ममासँगै जान्थेँ, ममाबाटै सिक्थेँ। अब इन्सपायर त अति नै छु। पहिलाको सिरिजहरू पनि हेर्थेँ, मुभिजहरू पनि हेर्थेँ, बाबा र ममा दुवैजना खेल्नुभएको मुभिजहरू पनि हेर्थेँ। सो अब सबै सिकेको उहाँहरूबाटै सिकेको, मामा बाबाबाटै सिकेको, त्यही नै
त्यही नै हो। र चलचित्र क्षेत्रमा मम्मी र बाबाको नाम राख्नुपर्छ भन्ने सोच दिमागमा यो उमेरमा आउँदो रहेछ कि रहेन रहेछ?
अब होइन हाम्रो पनि ड्रिम छ होइन, अब अनुभव अब ठुलो कलाकार होस्, हिरो होइन कि कलाकार क्या
आउँदो रहेछ।
कलाकार,
होइन, त्यही सोच छ हाम्रो पनि, अभिनय गरोस्, सबैको मन जितोस् होइन, ठुलोदेखि सानोसम्म सबैको मन जितोस् भन्ने त्यही चाहना छ।
राम्रो अभिनय गरोस् भनेर है। हजुर, नयाँ यङ्स्टर्सहरूलाई चाहिँ पुरानो कुनै पनि चलचित्र या फिर सिरियल्सहरू हेर्दाखेरि चाहिँ क्रिन्ज फिल हुन्छ भन्छन् क्या, तपाईँलाई चाहिँ त्यो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
अब टाइम चेन्ज भयो अनुसार अब चेन्ज हुन्छ सबै कुराहरू। पहिलामा त्यो गोल्ड एरा थियो भने अहिले अब त्यो क्रिन्ज हुनसक्छ। बट then त्यो टाइममा अब कस्तो आइकनिक थियो भनेर त सबैलाई आइडिया भएको नै होला, सबैलाई आइडिया छ नै। सो अब त्यही नै हो, टाइम चेन्ज हुँदै अब अहिले जे चलिरहेको छ पछि गएर त्यो पनि क्रिन्ज हुनसक्छ। सो अब डजन्ट म्याटर नै भनौँ, जे गोल्ड थियो त्यो गोल्ड नै रहन्छ सधैँभरिको लागि।
है, कति समय पछाडि तपाईँले कमब्याक गर्दै हुनुहुन्छ?
धेरै भयो, धेरै लगभग प्रेम गीत पछि हो, प्रेम गीत 2 पछि
लगभग प्रेम गीत पछि। ओके, प्रेम गीत पछाडि भनेपछि धेरै नै भइसक्यो है।
धेरै भयो।
कस्तो
किन बाबुलाई टाइम दिनु पर्थ्यो नि त, उसकै लागि मैले सबै छोडेर बसेको थिएँ। अब अहिले चाहिँ उसले पनि सपोर्ट गरिरहेछ, ममा गर्नु, म अब ठुलो भइसक्यो भन्ने भयो भन्यो।
कहिलेकाहीँ लाग्छ मैले राइट डिसिजन लिएँ भन्ने लाग्छ कि लाग्दैन? किनभने आफ्नो एउटा करियर पनि छ र आफ्नो फ्यामिली पनि हुन्छ नि त, र फ्यामिलीको लागि करियर छोड्दाखेरि या फिर बिचमा ग्याप लिँदाखेरिको त्यो रिग्रेट चाहिँ कहीँ हुन्छ कि हुँदैन?
लाग्छ राइट डिसिजन होइन, रिग्रेट छैन, किनकि मेरो छोराले काम सबैको मन जितिरहेको छ नि त, त्यही भएर चाहिँ रिग्रेट छैन।
है। कतिको प्याम्पर गर्नुहुन्छ छोरालाई?
गर्छ
कहिलेकाहीँ गाली खाने काम गर्नुहुन्छ कि गर्नुहुन्न? किनभने टिनमा त अलिक अझ बाहिर चाहिँ ज्ञानी नै देखिन्छ, भित्रभित्र बदमासी हुन्छ नि।
गर्छ, अलिकति होइन, धेरै नै गर्छ गाली खाने काम चाहिँ।
अलि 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 धेरै नै सोचेको, हजुरले जति सोचिरहनु भएको छ त्योभन्दा अलि धेरै।
त्योभन्दा नि बढी। तर सायद यसरी नै गाली खाँदै पिटाइ खाँदै नै त मान्छे ठुलो हुने हो नि त होइन?
हजुर हजुर
कस्तो लाग्दो रहेछ?
होइन, मम्माको आमाहरूको गालीमा पनि माया हुन्छ क्या।
माया हुन्छ हो है। कस्तो लागिरहेछ अब? किनभने मम्मीलाई अब धेरै पछाडि तपाईँले आफैले पर्दामा देख्न पाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
आज मम्मी यहाँ बसिरहँदाखेरि तपाईँ त्यहाँ बसेर ताली बजाइरहँदाखेरि छोरालाई कस्तो महसुस भइरहेको?
फर्स्टमा चाहिँ अब मुभीको अफर आउने बेला ममाले सेकेन्ड थटमा चाहिँ अनुभव के गर्छ होला भनेर सोच्नुभयो क्या। अनि मैले आफैले सपोर्ट गरेँ, ममा म बस्न सक्छु, म अहिले ठुलो भइसकेँ, 19 पुगिसकेँ, you do your thing भनेर भनेको थिएँ। अनि म आफै भित्रबाट नै एकदमै एक्साइटेड छु ममालाई मुभिजमा हेर्नको लागि। मैले मुभीमा त्यतै सानो सानो रोल मात्रै खेलेको छु नि, यहाँ त हिरोको आमा अलिक ठुलै रोल छ होइन। सो अब त्यसको लागि चाहिँ एक्साइटेड नै छु म।
सबैभन्दा रियल लाइफ र रियल लाइफ दुवैमा अब हिरोको आमा तपाईँ होइन त?
आमा
किनभने अब छिटै नै अनुभवजी हिरोको रूपमा एन्ट्री हान्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै लुकाए पनि
हजुर, छिटै मेबी अब सुन होइन,
सुन, भेरी सुन होइन? नेक्स्ट इयर हामीले 20 वर्षको उमेरमा चाहिँ अनुभवजीलाई चाहिँ हिरोको रूपमा देख्न पाउने भयौँ होइन त?
डेफिनेटली।
हजुर।
केटीहरू त ढल्ने होला होइन?
होइन होइन होइन,
अहिले पनि ढल्नुहुन्छ होला नि स्कुल कलेजहरूमा हुन्छ नि, कतिको फिमेल फ्यान्सहरू या फिर साथीहरू पनि हुन्छ नि तपाईँको पछाडि लाग्ने केटीहरू चाहिँ भेट्नु भयो कि भएन?
त्यस्तो त भेटेको छैन मैले।
फिमेल्सहरू भेट्नु भएन?
हजुर।
छन् छन् छन्, उसलाई
त्यही भनेर हेर्नु न कस्तो डिप्लोमेटिक एन्सर दिएको।
No
अप्ठ्यारो भयो मलाई भन्छन् क्या, उसले चाहिँ अब त्यस्तो सोसियल मिडियाहरूमा त्यति एक्टिभ छैन नि त, त्यो भएर चाहिँ उसलाई भन्दा मलाई अब मेसेजहरू आउँछ, सासु मम होइन, तपाईँको छोरा मलाई मनपर्छ, यो यस्तै यस्तै मेसेजहरू
ए ओके, लभ लेटर्सहरू। ओ वाउ, भनेपछि बुहारी उहाँले नै चुज गरेर लिएर आउनुहुन्छ कि तपाईँकै हातमा पर्नेवाला छ?
guys are 19 है, 19 है।
उसले नै गर्छ, मैले किन होइन।
होइन, भविष्यको लागि अहिलेदेखि नै हो नि त।
भविष्यमा
मम्मीले कति वर्षको उमेरमा बिहे गर्नुभयो सोध्नु न।
कतिमा
19मा त अलरेडी भइसकेको थियो होला नि बिहे।
थिएन
ए थिएन?
19मा भएको थिएन,
थिएन।
ए ओके, अब 5 वर्ष त बाँकी छ नि मम्मीको उमेरमा यति थियो
24मा भयो।
Change of topic, change of topic, change of topic.
भने। Okay, so फिल्मकै विषयमा जाउँ होइन। आशाबाट तपाईँलाई कतिको आशा छ?
आशा छ, अब हेरौँ के हुन्छ।
के भन्छ? ओके, तपाईँलाई मम्मीबाट कतिको आशा छ?
मलाई त धेरै नै आशा छ, धेरै नै आशा, ममाबाट धेरै आशा छ मलाई।
आशा
के भन्न चाहनुहुन्छ आज मम्मीले तपाईँको लागि छोड्नु भएको करियर या फेरि ग्यापमा राख्नु भएको करियरलाई फेरि सुचारू गरिदिनुहुन्छ होइन, मम्मीलाई के भन्न चाहनुहुन्छ?
बेस्ट अफ लक, अब आफ्नो बेस्ट दिनु त्यहाँ,
ओके, ठुलो भयो।
छोरा ठुलो भएछ।
आफ्नो बेस्ट दिनु त्यहाँ, त्यही नै हो, त्यस्तो त केही छैन भन्नुपर्ने।
त्यही नै हो, माया पिरतीका कुराहरू केही छैनन्।
ममालाई थाहा छ म कति माया गर्छु उहाँलाई।
Okay, thank you so much तपाईँहरूलाई र तपाईँहरू दुवैजनालाई all the best.
हस्, thank you so much. हस्, thank you.
Thank you.